आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको अर्थ संवादमा हामी 30 अर्ब रुपियाँभन्दा बढी लगानी रहेको नेपालको डेरी उद्योगका बारेमा कुराकानी गर्नेछौँ। डेरी उद्योग हाम्रो आवश्यकताको हिसाबले सहरको पुँजी ग्रामीण अर्थतन्त्रसम्म पुग्ने हिसाबले पशुपालक किसानहरूको स्तर उन्नतिको हिसाबले हरेक किसिमले यो महत्त्वपूर्ण क्षेत्र मानिएको छ। आज हामी नेपालमा डेरी उद्योगको अवस्था, कृषकहरूको अवस्था, यसमा देखिएका समस्या, कृषकहरूको जीवनस्तरमा यो व्यवसायबाट पुग्न सकेको असर, गर्नुपर्ने कामहरू लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटा आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यहाँहरू केही समय अगाडि यहाँसँग हामीले कुराकानी गरेका थियौँ। त्यति बेला स्थिति दुधको माग बढेको र आपूर्ति घटेको अवस्था थियो र भारतबाट दुध केही डेरीहरूले भारतबाट दुध आयात गरिरहेको अवस्था पनि थियो।
हजुर
अब अलिकति यो सिजन बदलियो, कार्तिक महिनाको अन्त्य अन्त्यसम्म आउँदाखेरि यसमा फरक आयो नि होइन? अब अहिले आपूर्ति बढ्यो, माग अलिकति कम आउन थाल्यो, कसरी व्यवस्थापन हुनसक्छ अध्यक्षज्यू?
हजुर। हो, यो डेरी सेक्टरको कुराहरू गर्दाखेरि दुधको दुईवटा सिजन हुन्छ।
हजुर
6 महिना हामी लिन सिजन भन्छौँ, जुन दुधको उत्पादन कम हुन्छ, र 6 महिना चाहिँ फेरि फ्लस सिजन, जुन दुधको उत्पादन बढी हुन्छ।
हजुर हजुर
समस्या त्यो एकदमै कस्तो भने जुन बेलामा बजारमा डिमान्ड अलिक बढी हुन्छ होइन, हामीले सप्लाई बढी गर्नुपर्ने हुन्छ, त्यो बेलामै हामीसँग चाहिँ कच्चा दुधको अभाव हुन्छ होइन।
हजुर
अब यो पटक त यो वर्ष त झनै के भने बाहिरबाट आउने जुन धुलो दुध होइन, ट्रेडर्सहरूले जुन इम्पोर्ट गरेर ल्याउँथे र हामीले त्यो चाहिँ कम दुध उत्पादन हुने बेलामा त्यो खरिद गरेर त्यसलाई टोनिङ गरेर हाम्रो मार्केटमा सप्लाई गर्ने गर्थ्यौँ। यो पटक त बाहिर मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले नै अब किनभने यहाँ केही समय अगाडि किसानको मिल्क होलिडेका कुराहरू आइसकेपछि उहाँहरूले हामीलाई बोलाउनु भयो। मन्त्रीज्यूले सबै स्टेक होल्डरलाई बोलाइसकेपछि अब के गर्ने, किसानलाई त हतोत्साहित बनाउनु भएन होइन, केही समयको लागि यो बाहिरबाट इम्पोर्ट गर्ने एसएमपी जुन धुलो दुध चाहिँ रोकौँ भनेपछि रह्यो।
सरकारको सकारात्मक सोचै रह्यो।
र हामी उद्योगीले पनि अब वास्तवमा किसान र उद्योगी भनेको एउटा नङ र मासुको जस्तो सम्बन्ध हो होइन, उहाँहरूलाई मर्का पर्छ भने हामीले त्यो कुरालाई कन्सिडर गर्नुपर्छ भनेर हामीले त्यसलाई मन्जुर गऱ्यौँ।
हजुर हो हो हजुर
र भइदियो के भने हामीले सर्टेन टाइमको लागि रोक्ने भनेको पछि खुलाउनलाई ढिला भयो।
हजुर
अहिले भर्खरै हालसालै एउटा सीमित मात्रामा चाहिँ खोल्ने एउटा अनुमति दिएको छ, अब ठिकै होला अब चाहिँ।
ठिक। अब यो यसमा एउटा अब जुन धुलो दुध हामी आयात गरिराखेका छौँ बाहिरबाट, विदेशबाट, अब यी धुलो दुध उत्पादन गर्ने पनि सुरुवात भयो होइन?
हजुर हजुर, बाहिरबाट हो। हजुर,
भयो, तर त्यो पर्याप्त रहेन।
होइन पर्याप्त कस्तो भने अब अहिले यो वर्षदेखि
जस्तो अहिले दुधको आपूर्ति बढी भएको बेलामा धुलो दुधमा यसको प्रयोग भएर पछि फेरि हाम्रो आपूर्ति कम हुने बेलामा यसको प्रयोग गर्ने त्यो चाँजो पाँचो चाहिँ मिल्न सकेका देखिएन नि होइन अध्यक्ष?
हजुर होइन, अब चाहिँ यो वर्षदेखि चाहिँ मिल्ने अवस्था छ, किनभने हाम्रा 3वटा पाउडर प्लान्टहरू यद्यपि हाम्रो सञ्चालनमा आइरहेको छ।
हजुर
अहिले किसानबाट बढी भएको दुध चाहिँ हामी उद्योगीहरूले आफ्नो सर्कलबाट लिने दुध लिएर त्यहाँ धुलो दुध कन्भर्सन गर्न पठाइरहेका छौँ।
हजुर हजुर।
त्यसले गर्दा किसानको जुन मिल्क होलिडेको समस्या पनि हट्छ र हामीलाई जुन कम दुध उत्पादन हुने बेला त्यो अहिले बढी भएको दुधलाई हामीले त्यसरी चाहिँ व्यवस्थापन गर्ने सोच बनाइरहेका छौँ। अब चाहिँ समस्या अलिक कम होला।
ए मिल्क होलिडे र किसानले दुध फाल्नुपर्ने अवस्था चाहिँ अब कम हुँदै गएको, अहिले त्यति सुनिएको छैन।
कम होइन, कम हुँदै गएको हो।
हजुर
उद्योगीहरूले कम्तीमा पनि अब बाहिरबाट आउने कुरालाई गभर्मेन्टले अलिकति स्ट्रिक्टली रोक्दै गइसकेपछि त हामीले पनि के भन्यो भने अब बढी दुध भएको सिजनमा दुध खरिद गरेर त्यसलाई पाउडर बनाएर त राख्नु त पऱ्यो होइन, कम दुध हुने बेलामा त त्यसलाई हामीले फेरि परिचालनमा ल्याउनु पऱ्यो।
हजुर हो हो।
त्यसले गर्दा अब किसानको जुन मिल्क होलिडे हुने सम्भावना चाहिँ धेरै कम हुँदै गइरहेको छ।
अब भारतबाट दुध आयातको अवस्था कस्तो छ अध्यक्षज्यू अहिले?
होइन, अब अहिले त छैन, तर केही समय अगाडि हामीले यो साउन भदौतिर दुग्ध विकास संस्थान र केही निजी उद्योगीहरूले पनि त्यहाँ पटनाबाट दुध ल्याएको अवस्था हो।
हजुर हो।
तर अब अहिले चाहिँ हाम्रै यहीँको उत्पादन चाहिँ बढी भइरहेको अवस्थामा हामीले बाहिरबाट दुध ल्याएका छैनौँ।
अब नेपालको उत्पादन भारतमा पनि निकासी भइरहेको छ नि होइन? त्यो खास गरी पूर्वी क्षेत्रबाट, इलाममा
पहिला हुन्थ्यो, हो हुन्थ्यो। त्यो चाहिँ कस्तो भने फर्मल सेक्टरबाट त्यस्तो गएको छैन होइन, इन्फर्मल्ली केही गयो होला, तर त्यो चाहिँ न्यून मात्रामा गइरहेछ।
फर्मल सेक्टरबाट गएको छैन। हजुर हजुर।
हजुर
अब उद्योगहरूको अवस्था कस्तो कस्तो छ? जस्तो यहाँहरूले वैदेशिक लगानी यो क्षेत्रमा आउन लागेको थियो र सरकारले त्यस्तै नियमावली ल्याउने प्रचार भइरहेको बेलामा यहाँहरूले यो चाहिँ नि नेपाली उद्योगीहरूलाई त तहसनहसै पार्ने कदम हुनसक्छ भन्ने यहाँहरूको विरोध रह्यो र सरकारले त्यो अनुमति दिएन, त्यस्तो नियमावली आएन।
हजुर
अहिले उद्योगहरूको अवस्था कस्तो हो?
अहिले ठिकै छ, तर बेला बेलामा बाह्य हस्तक्षेपका कुराहरू आउँछन्, अलिकति त्रासको वातावरण चाहिँ छ। अब यहाँले भनेकै कुरालाई म पुनः एकचोटि स्मरण गरौँ।
हजुर।
त्यो बेलामा एफडिआईको जुन यहाँ लगानी सम्मेलन पनि भयो र अमुल जुन मल्टिनेसनल कम्पनी छ त्यसका केही मेजर मान्छेहरू यहाँ आएर होइन गभर्मेन्टसँग, यहाँ त क्याबिनेटले त निर्णय गरिसकेको थियो नि होइन, ल्याउनुपर्छ एफडिआई, डेरी सेक्टरमा पनि एफडिआई किन नल्याउने भनेर गरिसकेको थियो।
हो हो हो। हजुर हजुर हजुर
त्यो हामीले त्यो कुरा थाहा पाइसकेपछि लगत्तै हामीले करिब 32 जना चाहिँ सभासदहरूसँग यो कुरा राख्यौँ। यो हामी उद्योगीको स्वार्थमा त छैन, यो किसान र राष्ट्रकै लागि होइन, यो हामी एफडिआईको विरोधी होइनौँ, तर जुन सेक्टर आफूमा आत्मनिर्भर बनिरहेको छ यसमा किन त, यसमा हामी नै हाम्रै पुँजी लगानी गर्न हामी तयार छौँ, सरकारले एउटा राम्रो नीति मात्रै बनाइदियोस् भन्ने हाम्रो कुरा थियो।
हजुर हजुर। हो हो। हजुर।
र सभासदहरूले हाम्रो कुरालाई मनन गर्नुभयो र हाउसमाबाट त्यसलाई डिजल्भ हुने काम भयो र हामीलाई ठुलो एउटा सङ्कटबाट चाहिँ बचियो भनौँ न।
राहत मिल्यो। हजुर।
हजुर
अब अहिले कति 600 जति उद्योगीहरू होइन यो क्षेत्रमा।
यो हजुर साना ठुला गरेर, साना ठुला मझौला सबै गरेर चाहिँ त्यति छन्।
हजुर।
हजुर
यो सङ्ख्या यहाँको हिसाबले कस्तो हो अध्यक्षज्यू? अब जस्तो अहिले विभिन्न क्षेत्रमा मर्ज गर्ने, अलि ठुलोमा परिणाममा जाने, अलि व्यावसायिक रूपमा जाने भन्ने हिसाब भइरहेछ विभिन्न क्षेत्रमा, वित्तीय क्षेत्रमा नि छ।
हजुर हो।
यो 600को सङ्ख्या अलि बढी हो कि के हो?
अनि यो बढी हो, तर उद्योगीहरूले पनि अब चाहिँ अब बाध्य भएर त्यस्तै मर्ज गरेर एउटा चाहिँ अलि ठुलो लगानीमा 10 8वटा 15-20वटा मिलेर अहिले भटाभट भइरहेछ।
तर यो हजुर हजुर
3-4वटा त त्यस्तो चाहिँ 15-20 जना 25 जनासम्मको चाहिँ सेयर होल्डरहरू मिलेर त्यस्तो ठुलो उद्योगको रूपमा आइरहेछ र त्यो क्रम चाहिँ अब आउने दिनमा देखिन्छ।
हजुर
किनभने यता पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको डिएफसिक्युसीले पनि एउटा दुधको गुणस्तर र स्वच्छता सम्बन्धी निर्देशिका 2075 भनेर कार्यान्वयनमा ल्याइसक्यो।
हजुर
त्यसले के भन्छ भने अनिवार्य प्याकेजिङमा जानु पर्यो, लेबलिङमा जानु पर्यो होइन, खुल्ला दुध अथवा दुग्धजन्य पदार्थहरू बिक्री वितरण गर्न पाइने छैन भनेर कानुन बनिसकेपछि अब ती इन्फर्मली रूपमा जुन गरेका साना उद्योगीहरू थिए अब तिनीहरू आफूमा सचेत भएर अब हामी पनि मर्ज गरौँ भनेर आइरहेको अवस्था छ।
भन्नु पऱ्यो, पाइएन। हजुर।
त्यो चाहिँ अब आउने दिनमा धेरै त्यो सङ्ख्या घट्ने चाहिँ छ।
यो गुणस्तरको विषय,
हजुर हो
गुणस्तर कति हाम्रो अब एकपटक यो अनुगमन गर्ने क्रममा, सरकारले अनुगमन गर्ने क्रममा धेरै डेरीहरू त्यो गुणस्तर त्यो स्तरमा पुग्न सक्नु भएन।
हो हो हजुर हो
पुग्न त नेपाल डेरी सरकारले चलाइराखे पनि पुगेन, यद्यपि उसको स्तर अरूको भन्दा राम्रै देखियो, तर जुन किसिमको एउटा मापदण्ड हुन्छ त्यसमा त नेपाल डेरी पनि नपुगेको देखिएको थियो।
हजुर हजुर।
धेरै डेरीहरू अब धेरैको त अनुगमन गरेर सुनेको छैन, केहीको
नेपाल डेरी भन्नाले यहाँले भन्न खोज्नुभएको दुग्ध विकास संस्थान, हजुर डिडिसी,
दुग्ध विकास संस्थान हजुर डिडिसी पनि त्यो मापदण्ड पुरा गर्न त सकेको देखिएन।
हजुर हो हो।
र अरू जुन उत्पादकहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, उहाँको पनि त्यही अनुसारको गुणस्तर नदेखेको अवस्था थियो। गुणस्तरमा कति ध्यान दिन जरुरी छ अध्यक्ष यो?
होइन, यो त एकदमै महत्त्वपूर्ण कुराहरू हो।
हजुर।
यो त ध्यान दिनु जरुरी होइन, यो अनिवार्य एउटा म्यान्डेटरी स्ट्यान्डर्ड छ होइन।
अनिवार्य स्वास्थ्य, जनस्वास्थ्यको कुरा।
त्यो सबै उद्योगीहरूले त्यस्तो चाहिँ आफ्नो कमी कमजोरी केही भयो होलान्, तर अब अहिले आज भोलिका दिनमा आएर चाहिँ धेरै उद्योगीहरू पहिलाको भन्दा आफूलाई अपग्रेड गरेका छन्, सुधार भएको छ होइन।
हजुर हजुर।
धेरै त्यो जस्तो कोलिफर्मको इस्युहरू आउँथ्यो होइन, हरेक ऊ आइरहेको थियो।
हो।
अहिले अब खाद्यले पनि आफ्नो नियमित एउटा अनुगमन बढाइरहेछ, स्याम्पलिङ लगेर टेस्टिङ गरेर त्यसको रिपोर्टहरू चाहिँ सार्वजनिक गरिरहेको छ। त्यस हुनाले पहिलाको भन्दा धेरै क्वालिटीमा सुधार छ होइन।
अब यसमा त अब कच्चा पदार्थ भन्ने दुध भयो।
हो
दुध अब काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँ बाहिरका क्षेत्रबाट, काठमाडौँ आसपासका क्षेत्रबाट र बाहिर जिल्लाबाट समेत आपूर्ति भइरहेको छ नि होइन अहिले।
हजुर हजुर हो,
ती गुणस्तरमा ध्यान दिनु जरुरी छैन अध्यक्षजी?
होइन एकदमै हामीले भनेको यो चाहिँ सिङ्गो आएर हाम्रो उद्योगमा आइसकेर त्यसलाई प्रोसेसिङ गरेर बजारमा पठाउँदा मात्रै हामीले राम्रो गर्छौँ भनेर त्यो सम्भव छैन।
भएन भएन। हजुर
त्यसको टोटल भ्यालु चेन्ज हुनु पऱ्यो। हामीले के भन्छौँ भने गोठदेखि ओठसम्म को त्यसको एउटा लामो श्रृङ्खला छ, त्यो सबै ठाउँमा आफ्नो ठाउँबाट चाहिँ सबैले अलिक गम्भीर भएर सोचेर त्यसको गुणस्तरलाई कसरी कायम राख्ने भन्ने कुरा भयो भने उपभोक्ता सामु चाहिँ त्यो राम्रो प्रडक्ट जान्छ होइन।
हजुर हो हजुर
त्यस हुनाले अब किसानहरूलाई अवेर गर्ने कुरा होइन, किसानहरूलाई पनि अब गभर्मेन्टले केही सब्सिडीहरू दिएर हुन्छ कि होइन, स्टिलनेस भाँडाहरू वितरण गर्ने अथवा केही ट्रेनिङहरू दिने होइन, कसरी त्यसलाई चाहिँ हाइजेनिक बनाउन सकिन्छ भन्ने कुराहरू सिकाउने बेला बेलामा गर्नुपर्छ।
हो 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 हजुर
र अहिले यता आएर चाहिँ सरकारले पनि त्यो कुराहरू गरिरहेका छौँ र हामी स्वयं उद्योगीले पनि हामीले जुन जुन च्यानलबाट हाम्रो उद्योगमा दुध आउँछ हामीले भनौँ न 3 महिना 6 महिनामा एकचोटि भेला गरेर ल है तपाईँहरू यस्तो गर्नुहोस् है, हामीलाई पनि हामी जवाफदेही हुनुपर्छ, हामी भोलि गएर खाद्यको उसमा कारवाहीमा पर्नुपर्छ होइन, हामी पर्नु भने त अटोमेटिक तपाईँहरूलाई पनि फेरि ह्याम्पर हुन्छ।
हजुर हो।
त्यसकारण अब हामीले सचेत आफ्नो ठाउँबाट गराइरहेका छौँ।
अब यो त सानो लगानीदेखि ठुलो लगानीसम्म छ होइन अध्यक्षजी।
हो हो हजुर
अब मानौँ एक दुईवटा भैँसी पाल्ने, गाई पाल्नेले दुध आपूर्ति गर्नेदेखि धेरै पाल्नेसम्म छ होइन।
हजुर हजुर
यो अब यिनलाई सचेत गराउन अब कुनै कतिपय विषय जानकारी नभएर पनि हुनसक्छ, कुनै विषय हेलचक्राइ गरेर पनि हुनसक्छ, कुनै विषय अलिकति केही लाभ लिने प्रवृत्ति भएर पनि हुनसक्छ।
हजुर हो हो।
यसमा उहाँहरू कति अहिले पछिल्लो समयमा कति सचेत हुँदै गइराख्नु भएको छ?
होइन, कृषकहरू आफै उहाँहरू पनि सचेत हुँदै हुनुहुन्छ, किनभने पहिलाको जस्तो किसानहरू हुनुहुन्न। अब अहिले के भने मैले लापरवाही गरेर पठाएँ भने मेरो काठमाडौँमा बस्ने, पढ्न बस्ने अथवा जाहिर खाने छोरा नातिहरूले पनि त आखिर यही दुध खाने हो नि त भन्ने एउटा सचेतना चाहिँ क्रमिक रूपमा बढेको हो कि जस्तो हामीले पनि महसुस गरेका छौँ होइन।
हजुर हो हजुर
पहिलाको अवस्था हेरेर जस्तो हाम्रै उद्योगमा दुध ल्याउँदाखेरि पनि किसानहरू एकदमै त्यो फोहोरी भाँडा हुन्थ्यो, ऊ हुन्थ्यो होइन, लापरवाही हुन्थ्यो होइन, कतिपय ठाउँमा त अब त्यो बाल्टिनभरि त्यो चाहिँ गोबरै टाँसिरहेकोसम्म हुन्थ्यो होइन।
हो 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 हजुर
अब अहिले हाम्रो उद्योगले पनि के गर्छौँ भने प्रत्येक उद्योगीहरूले किसानले दुध ल्याउने भाँडाहरूदेखि लिएर हामी त्यहाँ होइन त्यो सरफ राखिदिरहेका हुन्छौँ, त्यसलाई सफा गर्ने पानीको व्यवस्था गरिदिएका हुन्छौँ होइन, अनि भन्छौँ पनि होइन।
हजुर
त्यस्तै पऱ्यो भने हामी एक दुईचोटि त्यो उहाँहरूको दुधै रिजेक्ट गरिदिन्छौँ होइन, दुधै नलिदिएपछि त होइन ए यस्तो हुँदो रहेछ भनेर अलिकति उहाँहरू सचेत चाहिँ हुनुभएको छ।
हजुर। जस्तो त्यो दुध पनि विभिन्न विभिन्न क्वालिटीको वितरण हुन्छ नि होइन?
हजुर हो हो हो।
होइन अध्यक्षज्यू, त्यो कसरी, त्यो वर्गीकरण कसरी हुन्छ यो?
होइन यस्तो हो, जस्तो यो होल मिल्क भनेर भन्छ त्यसमा चाहिँ 5 फ्याट र 8 SNF हुनु पऱ्यो, घिउको मात्रा 5% हुनु पऱ्यो र त्यो ठोस पदार्थको मात्रा चाहिँ 8% हुनु पऱ्यो।
हो हजुर हो
त्यो होल मिल्क भयो एउटा क्याटेगोरीको त्यो भयो भने अर्को स्ट्यान्डर्ड मिल्क जुन हामीले सामान्य यो पाउचवाला दुध त्यो चाहिँ 3 फ्याट र 8 SNF हुन्छ होइन।
हजुर।
त्यो चाहिँ सरकारको एउटा म्यान्डेटरी स्ट्यान्डर्ड हो, यति पुग्नुपर्छ भन्ने हो र 500 ml चाहिँ त्यसको भोलममा हुन्छ।
अब यहाँहरू दुध व्यवसायहरूले दुध लिने कृषकहरूसँग, त्यसपछि त्यसलाई त्यही अनुसारले प्रशोधन गरेर अगाडि हामी अब उद्योग, यो उद्योग खास गरी उद्योग सञ्चालन गर्ने यहाँहरू जस्ता मानिसहरूलाई अब जुन नयाँ नयाँ मेसिनहरू, नयाँ प्रविधिको उपयोग कसरी भइरहेको छ अहिले?
हजुर हो हो हजुर हजुर। होइन, अहिले त सबै अब जो फर्मल सेक्टरका उद्योग छन् होइन, अब जसले व्यवस्थित रूपमा उद्योगै भनेर चलाएका छन् तिनीहरूको त सबै लेटेस्ट अत्याधुनिक मेसिनै हो होइन, सबैको एकै किसिमकै हुन्छ त्यो।
हजुर जनस्वास्थ्यलाई पहिलो प्राथमिकता राख्नु पर्यो नि होइन?
हो, एकदमै एकदमै एकदमै।
यहाँहरू त्यसमा कति व्यवसायहरू कति सचेत र यहाँहरूको एसोसिएसन, डेरी एसोसिएसनले यसमा के गर्छ?
होइन, हामी एकदमै सचेत छौँ। होइन, हामीले त सरकारी निकायहरूसँग मिलेर कहिले खाद्यलाई अनुरोध गर्छौँ होइन, हामी उद्योगीहरू सबै भेला गरिदिन्छौँ, तपाईँहरूले आएर अवेर गर्ने कामहरू गर्नुहोस् भनेर भन्छौँ होइन।
हजुर हजुर हो हजुर।
उहाँहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ र हामी बेला बेलामा त्यो कामहरू गर्छौँ।
जस्तो अहिले दुधको ढुवानीको कुरो छ, अब दुध उत्पादन हुने इलाम होला, माग हुने काठमाडौँ होला होइन?
हजुर हजुर
अब ढुवानी लागतको पनि विषय छ।
हजुर।
यो माग हुने जस्तो काठमाडौँको नजिक नजिकमा यो पशुपालनलाई प्रोत्साहन गर्ने काम केही भएको छ अझ, खास गरी अब यो सरकारको नेपाल डेरीले बढी मात्रामा र यहाँहरूले पनि केही मात्रामा
होइन, यो काठमाडौँमा त त्यो अहिलेसम्म पनि अब चाहिँ हुँदै नहुने भयो होइन, जमिनको चक्लाबन्दीले गर्दाखेरि यहाँ त्यस्तो छैन।
अलि बाहिर जस्तो काठमाडौँभित्र त हुने कुरा आएन, अलिकति नजिक धादिङ, काभ्रे, धादिङ, नुवाकोट
भनेपछि काभ्रे भनौँ, धादिङ भनौँ, नुवाकोट होइन, यस्तो पेरिफेरीमा अहिले अलिकति व्यावसायिक रूपमा त्यस्ता फर्महरू पनि आइरहेका छन् चाहिँ होइन।
आइरहेका छन्। यो कृषकहरूका लागि कति कति यो लाभदायक देखिएको छ अहिले? अब कृषकहरू समस्यामा देखिन्छन् कि?
होइन, किसानहरूलाई अहिले गभर्मेन्टले पनि सपोर्ट गरिरहेछ। जुन जस्तो उत्पादनको आधारमा प्रति लिटर दुध उत्पादन गर्छ भने उसलाई लिटरमा 1 रुपियाँ सरकारले नै अनुदान दिइरहेछ अहिले।
हजुर हजुर हजुर,
जस्तो मैले 20 लिटर दुध उत्पादन गर्छु भने 20 रुपियाँ एक्स्ट्रा, त्यो चाहिँ प्रोत्साहन स्वरूप भनौँ न, त्यस्तो पनि दिइरहेछ।
20 रुपियाँ। हजुर हो।
र अरू विभिन्न उयोहरूमा होइन, गोठ सुधार, घाँस लगाउनलाई घाँसको बिउहरू निःशुल्क, त्यस्तो चाहिँ सहयोग गरिरहेछ।
अनि यहाँहरूको अब दुधको मूल्य धेरै कम भयो भन्ने एउटा यहाँहरूको गुनासो थियो, लागत पनि नउठ्ने भयो भन्ने यहाँहरूको गुनासो थियो।
हजुर हो,
त्यसपछि सरकारले दुधको मूल्यमा वृद्धि गर्यो, 1 लिटरमा 6 रुपियाँ चाहिँ वृद्धि गर्यो।
हजुर, 6 रुपियाँ।
यसले उद्योगीहरूलाई र किसानहरूलाई कस्तो कस्तो प्रभाव परेछ?
होइन, केही भयो नि, अब जति राहत पुग्नु पर्ने थियो त पुगेन होइन।
हजुर
हाम्रो डिमान्ड चाहिँ 10 रुपियाँ बढाउनुपर्छ भन्ने थियो, चाहे किसानको होस् चाहे उद्योगीको होस्।
हजुर हो
यो मूल्य वृद्धिको सवालमा हामी संयुक्त रूपमै हामीले आवाज उठाएका हौँ।
हजुर
सरी, विगत 10 वर्षदेखि यहाँलाई थाहा छ होला, यो किसान र उद्योगको बिचमा असाध्यै राम्रो सम्बन्ध एउटा चाहिँ स्थापित भएको छ होइन।
हजुर
हाम्रो जति मूल्य बढ्छ त्यसको बढेको 69% चाहिँ किसानलाई जान्छ, त्यो डाइरेक्ट 31% चाहिँ उद्योगमा रहन्छ होइन।
हो, किसानलाई। हजुर हजुर,
त्यसले गर्दा कुनै विवादै हुँदैन हामी यहाँ, छैन होइन।
विवादै छैन।
यसले गर्दा अलिकति राहत।
अहिले बढेको 6 रुपियाँमा करिब 4 रुपियाँ चाहिँ किसान कहाँ पुगिन्छ?
हजुर, सरी, 4 रुपियाँ 14 पैसा उहाँहरूलाई सिधै जाने भयो, 1 रुपियाँ 86 पैसा उद्योगमा रहने भयो होइन।
हजुर,
1 रुपियाँ 86 पैसामा उद्योगको पनि अब विभिन्न लागत उयोहरू बढेको छ, जस्तो अहिलेको श्रम ऐन आयो, सामाजिक सुरक्षा भत्ताका कुराहरू आए होइन, ब्याङ्कका ब्याजदेखि लिएर बढेका छन् नि, त्यसलाई अलिकति राहत मिलेको छ।
भत्ता आयो। हजुर हो हो, यसले राहत मिलेछ।
हजुर,
यो क्षेत्र अलिकति प्रस्फुटन, अलिकति विकास प्रवर्धनतिरै अगाडि बढिरहेको अवस्था हो होइन अहिले।
अलि
अब हामी आत्मनिर्भर हुने करिब करिब नजिक नजिक पुगिराखेका छौँ होइन।
नजिकमा छौँ।
अब
अहिले हामी 80% आत्मनिर्भर भयौँ, 20% अझै हामी डिफिसिट छौँ।
हजुर हो,
तर अब सरकारको लक्ष्य पनि अबको 2-3 वर्षमा हामी फुल्ली रूपमा आत्मनिर्भर बनाउने भन्ने छ र केही नयाँ फर्महरू पनि अगाडि आउने क्रम चाहिँ जारी भएको छ।
अब जस्तो यो जुन 80%को यहाँले कुरा गर्नुभयो, 20%, त्यो 20% भनेको धुलो दुध आयात नै हो होइन अहिलेको हिसाब?
हजुर, हो, त्यसको अपुगलाई अब पुरा गर्ने भनेको त धुलो दुध नै हो।
धुलो दुध नै हो, त्यो चाहिँ हामीले आयात गरिराखेका छौँ करिब करिब 2 अर्ब वर्षको,
हजुर, छौँ दुई मोटामोटी त्यस्तै। हजुर,
वर्षको 2 अर्ब जति यसमा आयात हाम्रो भइरहेको छ। हामी एकैछिन रोक्यौँ अझ केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामी नेपालमा एउटा निकै महत्त्वपूर्ण जनस्वास्थ्यको हिसाबले पनि, कृषकहरूका हिसाबले, उद्योग लगानीको हिसाबले, हाम्रै आवश्यकताको हिसाबले आत्मनिर्भरतातर्फ उन्मुख हुने हाम्रो अभियानको हिसाबले जुन महत्त्वपूर्ण मानेको छ र 30 अर्ब जति जुन लगानी छ नेपालको डेरी उद्योगका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटा। फेरि पनि स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
जस्तो अब कृषकहरूको हितको लागि यहाँले भन्नुभयो, अब सरकारले प्रति लिटर अनुदान पनि दिइराखेको छ। अरू क्षेत्रमा नि सहयोग पुर्याउने प्रयास भइराखेको छ। किसानहरूको जीवनस्तर कस्तो देखिन्छ अध्यक्ष? जस्तो यहाँले भन्नुभयो विगतमा हेर्ने हो भने काभ्रेतिर अलि बढी दुध उत्पादन हुन्छ।
हो
सो क्षेत्रका किसानहरूको अवस्था हेर्दा, जुन फिल्डमै गएर हेर्दा, उहाँहरूको कार्यरत क्षेत्रमै गएर हेर्दा खासै सुधारको अवस्था देखिँदैन थियो।
हजुर,
हैरान धेरै, दुध दोयो, धेरै टाढासम्म बोकेर लानुपर्ने, अहिले यातायातको व्यवस्था भयो, दिउँसभरि नै लाग्ने, 12-1 बजी त्यो दुधको भाँडा बोकेर फर्क्यो, त्यसमा त्यो गाई भैँसीलाई चाहिने पिठो लिएर गयो, त्यो पिनासिना यी चिजहरू बोकेर गयो। एक हिसाबले त्यति स्तरमा सुधार, उहाँहरूको जीवन स्तरमा त्यति सुधार देखिँदैन थियो। अहिले अलिकति त्यसमा परिवर्तन आएको देखिन्छ।
एकदमै एकदमै यहाँले भन्नुभयो जस्तो अहिलेको 10 वर्ष अगाडिको किसानको स्तर र 10 वर्ष यता आएर चाहिँ किसानको स्तरमा चाहिँ केही परिवर्तन भएको छ।
हजुर, अलि जानकारी पनि कम थियो उहाँहरूलाई, यहाँले भन्नुभएको जस्तो त्यही।
जानकारी भयो, अलिकति व्यावसायिक रूपमा गर्नुपर्छ भन्ने पनि भावना भयो होइन।
हजुर हजुर,
कम्तीमा एउटा दुईवटा पाल्ने भनेको चाहिँ निर्वाहमुखी भयो, आफ्नो खेतबारीलाई चाहिने मलको लागि पनि पाल्ने त्यो भयो।
त्यो निर्वाहमुखी हो। हो हो
अब अहिले चाहिँ अलिकति व्यावसायिक रूपमा दुईवटा पाल्नेले कम्तीमा चारवटा पाल्दा आखिर त श्रममा खास धेरै ठुलो भिन्नता आउँदैन होइन।
हजुर, हो, आउँदैन।
एकजना त त्यतिकै बस्नु पऱ्यो भनेपछि एउटा भयो भने त्यो एकजनाले रेखदेख गर्नु परिहाल्यो, त्यो एउटाको ठाउँमा बरु तिनवटा किन नपाल्ने भन्ने पनि भएर अलिकति राम्रो स्तरमा अलिकति जीवनस्तर बढेको छ।
हो हो हो। यो अब अघि यहाँले पनि भन्नुभयो अलि पशुपालन अलिकति कठिन हुँदै गयो।
हो
अब खास गरी चरनको समस्या छ, घाँसको समस्या छ।
हजुर, हो
यो हिसाबले कति कति गाह्रो छ अहिले पशुपालन गर्न। र अर्को एउटा जनशक्तिको पनि विषय छ। युवाहरू विदेशी नै क्रम जारी छ, गाउँमा बसेर काम नगर्ने र आकर्षण उहाँहरूलाई हुन सकेन नेपाली युवाहरूलाई।
जारी छ,
अब यो प्रशस्त भएन, यो प्रशस्त सम्भावना छ, यी स्वदेशमै बसेर रोजगारी मिल्छ, पशुपालन गरौँ, कृषि गरौँ भन्ने जस्ता विषयहरू नेपाली युवाहरूलाई आकर्षण हुन सकेन।
आकर्षण भएन।
यसका विभिन्न कारण छन्, त्यो अर्को छलफलको विषय हुनसक्छ। खास गरी जनशक्तिको हिसाबले पनि र चरणको हिसाबले कति यो भन्न त अब हामी आत्मनिर्भरतातर्फ उन्मुख भन्छौँ, सुधार पनि हुँदै गएको छ भन्छौँ। अहिले गाउँघरमा पनि मोटर बाटोहरू पुगेको छ, तैपनि आकर्षण चाहिँ युवाहरूलाई हुन सकेन नि है अध्यक्ष यो।
होइन, हो एकदमै यहाँले उठाउनु भएको कुरा एकदम जायज छ। आकर्षण कम, अब कस्तो भने यो मर्यादित पेसा हो भन्ने नै सरकारले नै बुझाउन सकेन र हामी जस्तो हाम्रो जस्तो एसोसिएसनले पनि हुन्छ नि होइन।
जस्तो यहाँले भन्नुभएको जस्तो कुनै कृषकको मर्यादा माथि उठाउनु पर्यो नि होइन। अब यो त महत्त्वपूर्ण चिज, सबैलाई दैनिक रूपमा चाहिने चिज, तरकारीहरू, दुध, अन्नहरू उब्जाउनेको त अलि समाजमा प्रतिष्ठा हुनु पर्यो नि होइन, तर छैन यहाँ है।
हो हो हुनुपर्ने हो, छैन। त्यो के हाम्रो समाजले हेर्ने दृष्टिकोण नै अब केही काम नभएपछि यस्तो गर्ने रहेछ। अब पढे लेखेको छ झन् त्यसलाई ह्यारेस प्रोत्साहन दिन सट्टा यत्रो पढेर त मास्टर के के गोबर सोरेर बसिरहेको छ होइन।
हजुर, यति पढे मान्छे गाईको गोबर उठायो भन्ने पो छ ल यहाँ त।
अब यहाँ कुकुर डोराएर बिहान बिहान हिँड्नेलाई मर्निङ वाक गर्नेलाई ठुलो मान्छे सम्मान सबैले नमस्ते गर्छन्।
हजुर हजुर
त्यही मान्छेले गाई चराउन लिएर गयो भने ए गाईको गोठालो पो भइरहेछ होइन भन्ने जस्तो जुन चेतना त्यो मान्छेको एउटा त्यस्तो सोचमा परिवर्तन नआउन्जेलसम्म चाहिँ अलिकति यो पेसा मर्यादित हुन सकेको चाहिँ छैन।
हजुर हजुर। अहिले जनशक्तिको पनि अभाव देखिन्छ।
एकदम एकदम त्यही त, अब भएका युवाहरू सबै गल्फ कन्ट्रीतिर जाने होइन, रेमिटेन्सले देश चल्दाखेरि सरकार पनि खुसी हुने होइन।
हो हजुर
यहाँ नै त्यस्तो युवाहरूलाई रोकिराख्नको लागि सरकारले के गर्ने होइन, उद्योग खोल्ने, भएका उद्योगहरू सरकारी निकायका उद्योगहरू बन्द गर्ने, बन्द भइरहेछन् होइन, नयाँ उद्योगहरू आउने क्रम एकदमै कम छ।
हो हजुर, एकदम कम छ।
अन्त के गर्ने भने अब बरु त्यहीँ गयो भने महिना 50-60 हजार आउँछ भनेर त्यो बाध्यात्मक परिस्थिति पनि छ कि
फर्केर आयो, अलिकति बस्यो, एउटा अलिकति जग्गा किन्यो, त्यसपछि गयो एउटा काठमाडौँ नजिक अथवा काठमाडौँ घर किन्यो, अनि त्यतै त्यतै यो अनुत्पादक भयो, यो उत्पादक भएन।
अनुत्पादन भन्छ नि त, भएन।
यसले देशलाई कालान्तरमा यो दिगो रूपमा राम्रो परिणाम दिन सक्ने अवस्था देखिँदैन। अब अर्को कृषकहरूलाई दिइने जुन सुविधाहरू सरकारले बढाइँदै लगिरहेको छ, प्रयास गरेको देखिन्छ, यी कृषकहरू वास्तविक कृषकहरूमा पुगेको देखिन्छ? अब यहाँहरू कृषकसँग प्रत्यक्ष सम्पर्कमा झन्डै जसो दैनिक जसो सम्पर्कमा
होइन, हामी पनि किसानहरूको कार्यक्रममा उहाँहरूले बोलाउनुहुन्छ, हामी जान्छौँ प्रतिनिधित्व गर्दै, त्यहाँ उहाँहरूले भन्नुहुन्छ होइन, ठुल्ठुला अनुदानका कुराहरू पनि जो झोलामा डकुमेन्ट बोकेर मन्त्रालय धाउनेहरूले पाइरहेछन्, हामी जो वास्तविक किसान छौँ हामीले पाउन सकिरहेका छैनौँ भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर
त्यो वास्तविक अब सरकारले पनि सम्बन्धित निकायले त्यसमा चाहिँ ध्यान दिनुपर्ने छ होइन।
हजुर
जो वास्तविक किसान हो उसलाई चाहिँ प्रमोट गर्नु पऱ्यो नि त सरकारले होइन, पाउने होइन, हो भएन,
हो, टाठा बाठाले मात्रै पाउनु भएन यो ऋण लिन अब ऋण त चाहियो, लगानी गर्नु पर्यो।
चाहियो हो,
ऋण लिन पनि अब अलिकति कम ब्याज दरमा दिने भनेर सरकारले भनिरहेको छ, यो पहुँचमा छ यो कृषकहरू?
सबै पाउँछ किसान। त्यही त, किसान भनेको चाहिँ अलिकति सामान्य स्तरको भयो, उसको चाहिँ कम स्तरको भएको हुनाले अब एउटा गाडी किन्न पऱ्यो भने बैङ्कले 7-8%मा चाहिँ लोन दिन्छ होइन।
हजुर
एउटा म भैँसी किन्छु, गाई किन्छु अथवा म व्यवसाय गर्छु भन्यो भने त्यो किसानलाई चाहिँ 14-15%मा पनि पैसा दिन आनाकानी गर्छ होइन।
हजुर हजुर।
मेरो लगानी डुब्ने हो कि, यसले यसको हैसियत के छ भनेर 10 चोटि बैङ्कले सोध्छ होइन। त्यो त त्यसले गर्दाखेरि पनि किसान जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकेको छैन।
अहिले अब सरकारले पशु बिमाको पनि व्यवस्था गरेको छ अहिले, यो त निकै राम्रो हो होइन?
हजुर, हो, राम्रो हो,
जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो एउटा भैँसीको राम्रोको 2 लाख जति पर्ने भयो, गाई राम्रो अलि दुध दिने गाईको लाख रुपियाँभन्दा बढी हो।
हो, हो,
त्यो एउटा केही भयो भने त कृषकको अवस्था त निकै घर खेतै जाने स्थिति भयो।
जान्छ, घरखेतै जाने भयो हो।
त्यसमा बिमाले कति कति टेवा पुगेको देखिन्छ?
होइन, बिमाले राम्रै गर्न खोजेको छ होइन। अब त्यसको 75% प्रिमियममा उसले सरकारले अनुदान दिइरहेछ होइन।
हजुर हजुर
त्यसले गर्दा पनि एउटा केही गाईबस्तुहरू तलमाथि पऱ्यो भने बिमाले अलिकति राहत चाहिँ पुगेको छ, तर यसलाई जति रूपमा व्यापक रूपमा लानुपर्ने हो त्यो व्यापकता पाइरहेको छैन। त्यसो हुनाले यो बिमालाई पनि सबै किसानको तहसम्म पुर्याउनु पर्ने चाहिँ देखिन्छ।
हजुर। यो घाँसको लागि अब अलिकता त त्यो स्थानीय निकायहरूको पनि कुरा हुनसक्छ।
हजुर, हो,
अलि यो चरन क्षेत्र भन्ने छुट्याउन जरुरी छ, तर अहिले जथाभावी रूपमा जुन किसिमको अव्यवस्थित बसोबास, अव्यवस्थित सडक बनाउने र यो प्राकृतिक जुन उत्खनन भइराखेको छ अब खोला नाला यिनीहरूको, यसले झनै एउटा नराम्रो प्रभाव पार्न सक्छ नि होइन?
एकदमै एकदमै हो। त्यो चरणको कुरा अब अहिले त अब भनौँ न तीन तहको सरकार छ, जुन सङ्घीय भयो होइन, प्रादेशिक सरकार र आएर स्थानीय सरकार।
हजुर
अब स्थानीय तहमै स्थानीय सरकारले किसानहरूलाई कसरी अगाडि बढाउने भनेर उनीहरूले अब प्रोग्रामहरू पनि किसानलाई अनुदानका विभिन्न उयोहरू सेक्टरहरूमा अनुदान दिने गरिरहेछ। अब यो चरणको कुराहरूमा चाहिँ अलि व्यवस्थित हुन सकिरहेको छैन।
हजुर
अब भएका वन जङ्गलहरू पनि अब सामुदायिक वन छ होइन, त्यहाँ त अब सामुदायिक वन भनेको चाहिँ कस्तो भने समूहले चलाउने हो, तर त्यहाँ अहिले टोटल्ली अब सामुदायिक वनको ऐन कानुनले के भन्छ भने गाईबस्तुहरू छाडा चराउन पाइँदैन, बन्देजै लगाएको छ होइन।
हो, पाइँदैन। हजुर,
यसले गर्दा पनि केही समस्याहरू चाहिँ छन्।
त्यसको सही उपयोग हुन सक्यो भने नि सहयोग हुन सक्छ नि होइन?
तर कस्तो भने अब सामुदायिक वनहरूले के गर्छ भने उनीहरूको छुट्टै अब विधान नियमहरू बनाएर बेला बेलामा त्यो सिजनल हिसाबमा घाँसहरू खुलाउने, सोतरहरू ल्याउन पाउने होइन, सुकेका काठ दाउराहरू निकाल्ने त्यो नियमहरू चाहिँ छ, नभएको होइन।
हजुर, छोडिदिने चलन छ। हजुर हजुर। किसानहरूलाई आकर्षण छ अध्यक्ष, जस्तो कतिपय बेलामा चलिराखेको छ, यो छोडेर अर्को विकल्प पनि त्यति राम्रो छैन, गरिराखौँ, अब साह्रै घाटा पनि छैन, एउटा चलिराखेको छ भन्ने हिसाबका किसानहरू कति कति देखिनुहुन्छ? आउँछ कहिलेकाहीँ अब प्रचार प्रसारमा गाई पालेरै महिनाको 1-2 लाख कमाए, गोबर बेचेरै कुरा आउँछ, गोबर बेचेरै 17-18 लाख कमाएको कुरा आउँछ, घाँस बेचेरै पनि राम्रो आम्दानीको कुरा आउँछ।
छोरालाई इन्जिनियर बनाएका, डाक्टर पढाएका कुराहरू पनि आउँछ नि।
तर यसले अलिकति प्रोत्साहन त गर्छ, त्यसले खास यथार्थ तस्बिर त दिँदैन नि होइन?
खास दिँदैन, तर भनौँ न सामान्य अब गाउँको कुना कन्दरामा बस्नेकोहरू त अर्को विकल्प पनि छैन होइन।
हजुर
जे भए पनि 2-4 रुपियाँ पनि भयो भने जग्गा जमिन छ, बालबच्चाहरूलाई पढाउनु पनि पर्छ।
छ। हो,
फेरि यो दुग्ध पेसा, यो पशुपालन व्यवसाय भनेको चाहिँ कस्तो हो भने आजको आजै नगद घरमा भित्रिने होइन, आजको आजै त केही पनि हुँदैन नि, तरकारी रोपे पनि 3-4 महिना त लाग्ला होइन त्यसलाई हार्भेस्टिङ गर्न।
भित्रिने भित्रिने, हो हो,
तर पशुपालन भनेको चाहिँ आज दुध बेच्यो आजै नगद चाहिँ भित्रिने होइन।
यो भित्रिने।
त्यसले अब यहाँले भने जस्तै
ग्रामीण अर्थतन्त्रको विकासमा मेरुदण्डै भयो।
यो त मेरुदण्डै भयो। हो,
ग्रामीण अर्थतन्त्रको हिसाबले त यो त निकै घिउ पनि बिक्री हुने भयो, अब दुध पनि बिक्री हुने भयो।
एकदम
यो हिसाबले यसलाई
सानो होइन नि, दैनिक 4 करोड रुपियाँ त फर्मल सेक्टरबाटै, हामी जस्तो उद्योगबाटै गाउँमा सहरको पैसा गाउँमा जान्छ भने अझ इन्फर्मल सेक्टर जुन त्यो 35% जुन इन्फर्मल सेक्टरमा गइरहेको दुधको हिसाब गर्ने भने त लगभग प्रतिदिन 12 करोड रुपियाँ सहरको पैसा गाउँमा जाँदो रहेछ।
जाने भयो भने यो त्यो सानो। हजुर
त्यो भनेको त सानो रकम होइन नि, होइन।
हजुर, हो
त्यही आम्दानीबाट त्यहाँ गाउँमा बस्ने किसानहरूले आफ्नो छोराछोरीलाई अहिले बोर्डिङमा पढाइरहेछन् होइन, सफा सुगरसँग चाहिँ स्कुल पठाउन सकिरहेछन् होइन।
हो हो, यो त राम्रो।
यो एउटा राम्रो आम्दानीको स्रोत चाहिँ हो।
यसलाई प्रस्फुटन, यसलाई अझ प्रवर्धन गर्ने सम्भावना देखिन्छ कि जस्तो कहिलेकाहीँ अब अरू कृषि उपजहरूमा हुने गरेको देखिन्छ अध्यक्षज्यू, यसमा चाहिँ सोझै यहाँहरू उद्योगी र उत्पादक किसानहरूको भेट हुन्छ र उत्पादन भएको वस्तु बिक्री भइराखेको छ, सजिलै छ।
हजुर हजुर
कतिपय कृषि उपजहरूमा उपभोक्ता र उत्पादकहरू बिचमा यो चाहिँ बिचौलियाहरूले लाभ लिइरहेको र कृषकहरूलाई अनेक किसिमका समस्याहरू पारिरहेको र खास रूपमा लाभ लिन नसकेको स्तर हेऱ्यो भने आजभन्दा 10 वर्ष अगाडि हेऱ्यो भने उस्तै धौधौ काम गर्न धौधौ, खर्च चलाउन धौधौको स्थिति पर्छ।
हजुर हजुर
यसमा त्यो चाहिँ नि समस्या रहेन र उत्पादन बढाउँदै लगे कृषकले भने ल अहिले त धुलो दुधको 20% हामीले कुरा गऱ्यौँ, अलिकति उत्पादन गऱ्यो भने फेरि यसमा पनि बजारको समस्या हुनसक्छ कृषकहरूलाई, अथवा यहाँहरू बजारको समस्या भयो भने त उद्योगीहरूलाई पनि हुने भयो। यहाँहरूले यहाँ बजारमा चाहिने खपत हुन सकेन भने कृषकलाई पनि त्यही किसिमको भनाइहरू राख्नुपर्ने बाध्यता हुनसक्छ।
हो।
यो हिसाब गर्न पनि कृषकहरूले लगानी गर्दा विचार पुर्याउन अहिले कति जरुरी छ अध्यक्ष?
अहिलेको तथ्याङ्कले के देखाउँछ भने हाम्रो उत्पादनको वृद्धि दरलाई हेर्दाखेरि करिब करिब 4% मात्रै छ, तर कन्जम्सनलाई उपभोगको हिसाबले हेर्ने भने 8% चाहिँ डिमान्ड बढेको देखाउँछ होइन।
4% छ। हजुर हजुर।
त्यसले गर्दा अहिले तत्काललाई भनौँ न यो 8-10 वर्षसम्म चाहिँ हामीले दुधको उत्पादन बढाउनै पर्ने स्थिति हुन्छ,
उत्पादकहरूलाई, किसानहरूलाई खासै बजारको समस्या नपर्न सक्छ अर्को 8-10 वर्षसम्म।
समस्या हुँदैन सम्म।
हजुर,
यो अलिकति मिलिरहेको छैन। यसको कस्तो भने नि उत्पादन एक ठाउँ भइरहेछ होइन, डिमान्ड अर्कोतिर छ, त्यसको सप्लाईमा त्यो अलिकति अलि तालमेल मिल्न सकिरहेको छैन होइन।
हो हो हो,
सरकारले अब भनौँ न अहिले त धेरै ठाउँमा अब जस्तो हुलाकी राजमार्गको कुरा आइरहेछ, मध्य पहाडी लोकमार्गको कुराहरू आइरहेछ, ठाउँ ठाउँमा स्थानीय निकायले अब बाटो पुर्याउने काम भइरहेछ होइन।
लोकमार्ग कुरा आइरहेको छ। हो
त्यहाँ उत्पादित दुध या कुनै पनि वस्तु भनौँ न एउटा बजारसम्म चाहिँ आउनलाई सहज भएको छ नि।
हो।
त्यसले गर्दाखेरि यो चाहिँ अब किसानबाट उत्पादित चाहे तरकारी होस् चाहे दुध होस्, त्यसरी चाहिँ अब खेरै फाल्नुपर्ने अवस्था चाहिँ छैन र आउँदैन पनि अहिले।
यहाँ हजुर, यहाँ उत्पादन लागत पनि अलिकति अब हाम्रो छिमेकी देशको तुलनामा अलि महँगो देखियो होइन
होइन, हाम्रो त यो दक्षिण एसियाकै मुलुकहरूमा सबैभन्दा बढी उत्पादन लागत हाई भएको राष्ट्र होइन।
राष्ट्र?
किनभने यहाँ अब सबै हामी अब त्यस्तो ठुल्ठुला घाँसे मैदानहरू पनि छैन होइन।
हजुर, छैन।
अनि हामीले त्यो ढुटो दानाहरू चाहिँ होइन घाँसमा आधारित भन्दा पनि त्यस्तो चाहिँ आयातित खाद्य पदार्थ खुवाएर चाहिँ उ गर्नुपर्ने होइन।
हो हो हो,
ढुटो पिना दाना होइन, अब चामलभन्दा त्यो ढुटो महँगो छ हेर्ने भने होइन। अनि किसानलाई त्यो भएर चाहिँ उत्पादन लागत चाहिँ बढेको हो,
बढेको उपभोक्तालाई पनि त्यही अनुसारको भार पर्ने अवस्था हो।
पर्ने हो। हजुर हजुर,
यहाँको विचारमा अहिले अब उपभोक्तालाई त जति मूल्य कम भयो त्यति राम्रो, तर समग्र अर्थतन्त्रको हिसाब हेर्दाखेरि किसानहरूले पनि केही उन्नति हुनु पर्यो, केही लाभ लिनु पर्यो, उद्योगीले पनि केही लाभ लिनु पर्यो।
राम्रो,
यही नै हो अर्थतन्त्रको चक्र।
हजुर
यहाँको हिसाबले अहिले जुन बढी यहाँले अघि 3% फ्याटको दुधको कुरा गर्नुभयो, बढी खपत त त्यही नै हुने होला, बढी त्यही हो।
हजुर, हो, बढी त्यही हुन्छ।
त्यसको प्रति लिटर मूल्य कति जति हुन ठिक होला जस्तो छ यहाँहरूको हिसाबले?
होइन, अहिले जुन
त पहिला यहाँहरूले प्रति लिटर 10 रुपियाँको माग गर्नुभयो, यहाँहरूको हिसाबले ठिक होला, उपभोक्ताको हिसाबले एकैचोटि एकै 10 रुपियाँ त 33%, अब 33% त अलि परेन, पहिला अब 70 रुपियाँ 35 थियो, अब अहिले चाहिँ 38 रुपियाँ भयो हाफ लिटरको।
हजुर हो 10 रुपियाँ जी हो 35 थियो, अहिले 38 रुपियाँ भयो हाफ लिटरको
अब एकैचोटि त्यति धेरै वृद्धि उपभोक्ताको लागि हितकर नहुन सक्छ।
छैन।
कति यो दुइटैलाई फाइदा हुने मूल्य अहिले यो व्यवसाय पनि फस्टाउने र उपभोक्तालाई पनि मार नपर्ने मूल्य के हुनसक्छ अहिले?
अब यो यस्तो हो, यसको लागि यो पटक मूल्य वृद्धि गर्दाखेरि पनि पटक पटकको मन्त्रालय मन्त्रीज्यूकै चेम्बरमा भएको मिटिङमा पनि दुईवटा प्राइसिङको कन्सेप्ट ल्याएको हो, सिजनल प्राइसिङ भनेर भन्छ।
यसको लागि एउटा क्यालकुलेसन एउटा। हजुर हजुर हो,
किनभने जुन बेलामा बढी दुध उत्पादन हुन्छ त्यो बेलामा बरु 6 रुपियाँ नै बढाउँ होइन, जुन बेलामा दुध चाहिँ उत्पादन कम हुन्छ त्यो बेलामा किसानलाई अझै प्रमोट गर्नलाई 10 रुपियाँ पुऱ्याउँ भन्ने कुराहरू आएको हो।
कम गर्ने। हजुर हजुर
तर अब त्यो गर्दाखेरि केही अप्ठ्याराहरू आउने हुनाले त्यो हुन सकेन, एउटै सिङ्गल मूल्य नै कायम भयो होइन।
हजुर
10 रुपियाँसम्म बढ्दाखेरि हेर्दाखेरि उपभोक्ताको पार्टबाट केही महँगो जस्तो लागे पनि वास्तव किसानलाई अहिले पनि मर्कै छ होइन।
हजुर
किसानले जुन उहाँहरूको मेहनत लगानी छ त्यो किसिमको प्रतिफल चाहिँ पाइरहेको अवस्था छैन। र उद्योगको तहमा हेर्ने भने पनि हाम्रो पनि त्यस्तै छ, हामीलाई पनि सन्तोषजनक छैन होइन।
हजुर
बाहिर अब उपभोक्ताको नजरबाट हेर्दा ल उद्योगीले 1 लिटर दुधमा 6 रुपियाँ बढ्यो होइन भन्नुहुन्छ, तर अब त्यो सबै त हामीलाई बढ्दैन नि होइन।
हो हो हो,
6 रुपियाँ बढ्दा 4 रुपियाँ 14 पैसा त उहाँहरूलाई गयो, त्यो सिधै गयो होइन।
किसानहरूलाई गयो। हजुर
अनि 1 रुपियाँ 86 पैसा रहन्छ, त्यसमा हाम्रा चाहिँ कर्मचारीहरूको तलब भत्ताको वृद्धिदेखि लिएर होइन, ब्याङ्कको ब्याजदेखि लिएर अन्य हरेक शीर्षकमा बढिरहेको अवस्था छ होइन।
हजुर हजुर
त्यो पनि हामीलाई फेरि कस्तो भयो भने हरेक चिजको मूल्य 6-6 महिना एक एक वर्षमा बढिरहेको हुन्छ।
हो
यो दुधको मूल्य बढ्नलाई 2 वर्ष कम्तीमा छिटो बढ्यो भने 2 वर्ष, नभए 3 वर्षसम्म लाग्छ, ठुलै होमवर्क गर्नुपर्छ।
हजुर हो।
अब त सक्दै नसक्ने भयो भनेर किसान छटपटिनुपर्छ, उद्योगी तडपिनुपर्छ, अनि मात्रै सरकारले बाध्य भएर त्यो मूल्य बढाउने कामहरू गर्छ होइन।
अब सरकारले
यसलाई चाहिँ कस्तो भने हामीले बजारको हरेक भाउको मूल्य वृद्धिसँगै त्यसलाई विश्लेषण गरेर त्यसलाई हरेक वर्ष चाहिँ एउटा मूल्यमा समायोजन गर्ने हो भने किसानलाई पनि राहत हुन्छ, उद्योगीलाई पनि राहत हुन्छ।
हजुर अहिले जस्तो अब विभिन्न यो तारे होटेलमा प्रयोग गर्ने डेरी प्रडक्ट्सहरू कति विदेशबाट आयात भइरहेका छन् होइन?
हजुर हो हो प्रडक्टहरू हो हो
अब यो मखन भयो, चिजहरू भयो देखि लिएर यी हेऱ्यो भने सबै विदेशबाट देखि लिएर हजुर यी सबै विदेशबाट आयात भएको देखिन्छ।
हो अमुलका बटरदेखि लिएर होइन, ऊदेखि लिएर टेट्रा प्याकका दुधदेखि लिएर हो।
यसमा यहाँहरूको विचारमा के हाम्रो त्यो अनुसारको क्वालिटी पुगेन, गुणस्तर पुगेन, अथवा हाम्रो चाहिँ यो अवस्थामा पुगिसक्यो, हाम्रो गुणस्तर त पुग्यो, तैपनि पहिला लिइराख्या त्यही प्रक्रिया उहाँहरूले चालु राख्नुभयो, यो किन यस्तो भइराखेको छ? अब यी चिज त यहीँ उत्पादन हुनु पर्यो नि, यी हाम्रै प्रयोग हुनु पर्यो।
होइन, म एउटा हजुर मैले यहाँको कुरा बुझेँ। हजुरकै कुरालाई मैले के भन्छु भने हामीले नेपाल सरकार, सम्बन्धित निकाय अथवा खाद्यलाई पनि के भनेका छौँ भने हामीले उत्पादन गरेको दुध मात्र नभएर दुग्धजन्य अरू विविध पदार्थहरू बाहिरबाट आयातित वस्तु प्रडक्टभन्दा हाम्रा कुनै पनि उत्पादन चाहिँ कम गुणस्तरका छँदै छैनन् होइन।
हजुर हजुर हजुर, एक हिसाबले ताजा पनि हुने भयो नि होइन?
उनीहरूको त्यो के भने त्यसलाई जुन प्याकेजिङका मेटेरियल्सदेखि लिएर अलिकति आकर्षक खालका हुन्छन् होइन।
हो हो
अनि अब हाम्रो चाहिँ अलिकति रफ टाइपको देखिन्छ, त्यसले गर्दा नै आकर्षण भएको।
हो हो।
तर क्वालिटीको हिसाबमा चाहिँ हामी अहिले पनि दावा गरेर भन्न सक्छौँ हाम्रो कुनै पनि विदेशी आयातितभन्दा स्वदेशी हाम्रो नेपाली उत्पादनहरू चाहिँ कम गुणस्तरको छैन।
त्यो प्याकेजिङमा जुन एक किसिमको ब्रान्डिङ पनि भयो, त्यसलाई त्यसमा सुधार गर्न यहाँहरू तुरुन्त गर्न सकिँदैन यसमा?
हजुर ब्रान्डिङ सकिन्छ होइन, हाम्रो पहल पनि भइरहेछ। हाम्रो समस्या के भइदियो भने त्यो नेपालमा त्यो किसिमको हाम्रो जुन प्याकेजिङ मेटेरियल्स हामीले उपलब्ध गराउने उयोहरू छन्, सरी एजेन्सीहरू, तिनीहरूले त्यो त्यस्तो अत्याधुनिक मेसिनहरू चाहिँ ल्याइरहेको अवस्था छैन होइन।
हजुर हजुर, छैन छैन।
अरू हाम्रो छिमेकी देश भारतमा गएर हामीले त्यहाँ हेर्छौँ, उनीहरूको त्यो प्याकेजिङ मेटेरियल्स एकदमै आकर्षक हजुर
हजुर हो हो। हाम्रो त अब प्याकेजिङमा हामी कमजोरै छौँ।
छौँ।
भन्ने छ। अरू विदेशीले माल साधारणै हुन्छ, तर बाहिरबाट यति आकर्षक रूपमा प्रस्तुत गरिराखेका हुन्छ कि यो ब्रान्डिङ पक्ष हाम्रो कमजोर छ।
हो, आकर्षण कमजोर
यसमा हाम्रो सुधार गर्नुपर्छ।
पर्छ।
यसमा सुधार गऱ्यो भने यो हाम्रो जति चाहिने चिज
हाम्रो उत्पादन कम गुणस्तरको होइन कि त्यो प्याकेजिङ मेटेरियल्स चाहिँ उनीहरूको तुलनामा अलिकति अलि रफ जस्तो देखिन्छ।
त्यसमा हजुर अब जस्तो गरेर छ। अब निर्यात हुनसक्छ भने चाहिँ अहिलेको अवस्थामा त हामीले कुरा गरेकै अहिले यही अवस्थामा त निर्यात हुन सक्ने अवस्थै देखिएन, किनभने दक्षिण हाम्रै पनि आवश्यकता परिपूर्ति गर्नु छ।
अहिले त छैन, अब अहिले हामीलाई
दक्षिण एसियामा हामी फेरि यहाँले भन्नुभयो महँगो भारतबाट दुध आयात गर्ने अवस्था पनि
हजुर आज पनि भारत र हाम्रो उत्पादनलाई दुधलाई उत्पादन हेर्ने भने उनीहरूको भन्दा हाम्रो चाहिँ 6-7 रुपियाँ प्रति लिटर दुध महँगो छ।
महँगो छ, महँगो छ। त्यो हिसाबले अहिले चाहिँ केही संरक्षणै गर्नुपर्ने अवस्थामा यो उद्योग छ।
हो
अहिले उद्योगी व्यवसायीहरू बिचको प्रतिस्पर्धा कस्तो कस्तो छ अध्यक्षज्यू अहिले?
हजुर। होइन पहिलाको
जस्तो किसान र उद्योगीहरूको बिचको सम्बन्ध सौहार्द भनेर यहाँले भन्नुभयो, भुक्तानीमा समस्या देखिएको छैन। जस्तो उखु किसानहरूले कति दुःख पाइराख्नु भएको छ, अरूहरूले पनि दुःख पाइराख्नु, यसमा दुध किसानले दुःख पाएको भन्ने चाहिँ सुनिएको छैन,
छैन। उत्पादन गर्ने किसान र अब प्रशोधन गर्ने उद्योगबिच त्यस्तो कन्फ्लिक्ट छैन।
त्यस्तो कन्फ्लिक्ट छैन। उद्योगी उद्योगहरूको बिचमा कस्तो छ?
अब यो कस्तो भने एउटा बिजनेस भन्दा साथ अलिक कम्पिटेटरको त हुने स्वाभाविक भयो होइन, तर स्वस्थ अनहेल्दी कम्पिटिसन होइन कि हामी कम्पिटिसन केमा गरौँ भने प्राइसमा होइन, हामी क्वालिटीमा गरौँ होइन।
कम्पिटिसन स्वस्थ हुनु पर्यो। हजुर हजुर
क्वालिटीमा उसको भन्दा मैले किन नराम्रो दिने भनेर गऱ्यौँ भने त वास्तवमा त्यो उपभोक्ताले पनि सही हुने भयो।
हो हो
अब तर पहिला अहिले त उपभोक्ताहरू पनि त्यो कन्सियस भइसक्यो होइन, किनभने उहाँहरूलाई थाहा छ यो कुन उद्योगको उत्पादन कस्तो छ भनेर होइन।
हो हो
त्यो एउटा जिउराको त्यसको फ्लेभर टेस्टले होस् अथवा स्वास्थ्यको हिसाबले होस् उहाँहरू सचेत छन् है।
हजुर।
त्यो चाहिँ पहिलाको उसमा अनुपातमा अहिले केही प्रतिस्पर्धा भए पनि अलि हेल्दी प्रतिस्पर्धातिर चाहिँ अगाडि बढेको छ।
जनस्वास्थ्यको ख्याल उद्योगहरूले कति राखेका छन् जस्तो देखिन्छ अहिले अध्यक्षज्यू? अब हामी
होइन अहिले मैले भने नि विगत 2-4 वर्ष अगाडिको
नाफा कमाउँ भन्नेतिर नै बढी सोच राख्यो भने जनस्वास्थ्यको नाफा त कमाउनु पर्यो, उचित नाफा कमाउनु पर्यो।
होइन हो होइन, कुनै पनि लगानी गर्ने लगानीकर्ताले केही नाफा त खोज्छ
तर यो प्रत्यक्ष जनताको, बालबालिकाको, वृद्ध वृद्धा
हो हो। अब अहिलेको उद्योगहरू पनि त्यस्तो छैन, किनभने नाफै गर्छु भनेर त्यस्तो अनुचित कार्यहरू गरेर होइन कसरी हुन्छ दुई पैसा बढी लिने भन्ने भन्दा पनि आफूबाट उत्पादित चिजले एउटा रेपुटेसन कायम होस्, त्यसको एउटा गुडविल कमाओस् होइन।
हजुर
हुन्छ नि फलानु ब्रान्ड भनेर मान्छेले ए त्यो ब्रान्ड त ठिक छ है भनोस् भन्ने चाहिँ उद्योगीहरूको पनि चाहना हुन्छ।
हो हो हजुर। यो विभिन्न गुणस्तरको वस्तुहरू छन् ल, दुधमा पनि फरक फरक गुणस्तर, त त्यो अन्तर, त्यो स्तर कायम भएको देखिन्छ?
हो केही अब सम्बन्धित निकायहरूले अनुगमन गरेर स्याम्पलिङ गरेर टेस्टिङ गरेर हेर्दाखेरि अब केही उयोहरूले चाहिँ अब त्यो भनौँ न अब एउटा अन्जानले भएको हो कि के नेग्लिजेन्स हो कि होइन, केही उयोहरू छ जति जुन सरकारले तोकेको एउटा म्यान्डेटरी स्ट्यान्डर्ड पुरा नभएको पनि आउँछ।
केही त्रुटिहरू देखियो? हजुर हजुर हो हो हो।
तर अधिकांशले अहिले चाहिँ सबै त्यो एउटा मिट गरेकै देखिन्छ।
अब कसरी अन्त्यमा यो कसरी अगाडि बढ्ला त अध्यक्षज्यू? अब हामी अन्त्यतिर छौँ।
होइन आउने दिनमा अब यो डेरी सेक्टर एउटा ठुलै देशको जुन सरकारको लक्ष्य छ नि एउटा समुन्नत राष्ट्र बनाउने भन्ने छ, एउटा आर्थिक पक्षलाई अगाडि लाने भन्ने छ, यो चाहिँ असाध्यै एउटा सम्भावना बोकेको क्षेत्र हो डेरी सेक्टरलाई।
हो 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 हजुर
सरकारले ठिक समयमा एउटा राम्रो नीति मात्रै बनाइदियो भने पनि यो क्षेत्रले चाहिँ धेरै सम्भावना छ।
हजुर।
यसले उद्योगी या किसान र सबैको चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई चाहिँ लागिरहेको छ।
अब अहिले तत्काल यहाँहरूले अपेक्षा गरेको सरकारबाट के यहाँहरूले तत्काल अपेक्षा गर्नुभएको चिज के हो?
हजुर। किसानलाई पनि केही अब वास्तविक किसानसम्म पुगेर राहतका प्रोग्रामहरू लानु पर्यो।
हजुर
उद्योगीलाई पनि होइन बेला बेलामा झस्काउने ऊ होइन कि उद्योगीलाई पनि के कुराहरू हामीले सानोतिनो सहयोग गर्दा उद्योगीहरूले राम्रा चाहिँ उहरू उत्पादन निकाल्न सक्छ, उपभोक्तालाई त्यसले राम्रो एउटा सर्भिस दिन सक्छ भन्ने कुराहरूमा चाहिँ अलिक सचेत हुनुपर्छ सरकार पनि।
हो, प्रवर्धनात्मक रूपमा अगाडि जानु पर्यो, अगाडि जानु पर्यो।
कुराहरूमा चाहिँ अलिकति।
हस्, आजको हाम्रो निर्धारित समय सकियो अध्यक्षज्यू। हामी आशा गरौँ यो जुन हामी आत्मनिर्भर हुने तर्खरमा छौँ।
हजुर।
हरेक चिजमा आत्मनिर्भरमुखी अर्थतन्त्र, समृद्ध नेपाल, सुखी नेपाली, यी चिजहरूलाई बढावा दिन यी हरेक क्षेत्रको योगदान महत्त्वपूर्ण छ। यो क्षेत्र ग्रामीण अर्थतन्त्रको विकासमा पनि यसको महत्त्वपूर्ण विषय यो हुनसक्छ र अत्यावश्यक विषय हो सबैको लागि दुध। यो क्षेत्रको प्रस्फुटन होस्, किसानको उन्नति होस्, उद्योगिक व्यवसायीहरूले पनि अब विकास गर्दै जानुहोस्, आत्मनिर्भर बन्नु, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामीले नेपालको डेरी उद्योगका बारेमा कुराकानी गऱ्यौँ। आजको हाम्रो निर्धारित समय सकियो। कार्यक्रमबाट हामीहरूलाई बिदा दिनुहोस्। नमस्ते।